बाटो एकछिन एकछिन ओर्लिन्छु ओर्लिन्छु भने ल गयो, अब गयो, कहाँ गयो? गाइजहरू झर्ना ल ल ल धन्य मोबाइल झऱ्यो। यो के हो यो? चरासित लाग्यो हो यो दुईजनै माथि। ल ल अयो ल ल ल ल गाइजहरू यो यसको भिडियो खिचायो यो।
नमस्कार साथीहरू, तपाईहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। हामी अहिले नुवाकोट जिल्लाको तुप्चेश्वरबाट अघि बढिरहेका छौँ। आज हामी रसुवा जिल्लाको डाँडा गाउँमा रहेको बाङ्गे झरना अर्थात् अहिले निकै नै भाइरल भइरहेको मैलुङ झरना जाने बाटोको अवस्था र झरनाको सम्पूर्ण भिडियो देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला।
यो त्रिवीको हाइड्रो पावर यो चाहिँ टर्बाइन महिना हो। यहाँबाट खसेको पानी कुनै मध्यगङ्गामा जान्छ। यो सुरु हुन्छ मध्यगङ्गाको। यही यस्तो पानी झऱ्यो यहीँबाट मध्यगङ्गाको बाँध सुरु हुन्छ। मध्यगङ्गा यो चाहिँ सुरुङ मार्ग हो। अब यस्तो सुरुङ मार्गको माथिबाट
यो सुरुङ कहाँ रहेछ?
त्यहाँनिरबाट छ, सिधै माथिबाट छ। यस्तो टर्बाइनबाट खसेको पानी मध्यगङ्गामा जान्छ।
ओ बाटो एकछिन एकछिन ओर्लिन्छु ओर्लिन्छु भने हो। ल गयो, अब गयो, कहाँ गयो? ल गाइजहरू चाँडो पानी पर्ला है गाइजहरू।
नाइकेहरू नाइके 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 भित्र गहिरो छ अहिलेको पर थ्रीलाई होइन, थ्रीलाई
त्रिवीलाई त्रिवीको बाँध यो, त्यसकै बाँधसँगै त्यो मध्यगङ्गाको पनि बाँध एउटै हो क्या।
आहा पुल आयो। यो पुलको नाम के अरे? त्यही हो है,
त्यही हो
सानो खोला पुल।
कता बाटो यार यत्रो। ओ उकालो यार, कसरी जानु? ओ आयो आयो, अघिदेखि देखेको त्यही नै रहेछ। ल भन्नु,
हामी त्रिशुली खोलाको नजिक छौँ। हामी मैलुङ झरनालेको 500-200 मिटरको दुरीमा आइपुग्यौँ। र हामी यहाँबाट अगाडि बढ्दैछौँ।
कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट अब जस्ट 1 मिनट।
1 मिनट। ल गाइजहरू झर्ना। ल ल ल धन्य मोबाइल झऱ्यो।
साथीहरू, हामीहरू त्रिशुलीको बगरमा छौँ अहिले। अब हामी मैलुङ खोला हेर्न जाँदैछौँ। बाइकहरू हामी पार्किङ सार्किङ गरेर है।
अहिले भिडियो आएन, भिडियो आएन।
यो चाहिँ हाम्रो मैलुङ झरना, मैलुङ झरना, मैलुङ झरना
के हो रे यो, के हो रे? कहाँ मैले यस्तो सफा छ, मैलो हुन्छ यो के हो यो?
यस्तो खतरा छ ल ठाउँ।
चरा सिधा लाग्यो हो यो, दुईजनाले बाती। ल ल अयो ल ल ल ल गाइजहरू, यो यसको भिडियो खिचायो यो।
ल गाइजहरू, यो मैलुङ खोला पनि पौडी सौडी हान्यो। तपाईँहरू पनि आएर यहाँ पौडी एउटा छुट्टै आनन्द आउँछ। यो प्राकृतिक खोला हो, यो कुनै जमाएको आफूले बनाएको होइन। यहाँ चाहिँ यस्तो रमाइलो छ, यहाँ आएर खेल्न सक्नुहुन्छ। ल गाइजहरू, यो पौडी खेल्ने क्रममा चाहिँ मेरो लेमन्टु पनि हरायो, यहाँ कता गयो गयो है, बगाएर लगेको जस्तो छ। लास्टै बवाल छ ठाउँ, इन्जोय गर्नु होला है आएर। ल ल गाइजहरू, म चाहिँ अब यहाँ बाइक भएको ठाउँ आइपुगेँ। जस दिनहरू चाहिँ रमाइलो हुँदैछ। अब यो यात्रा पनि गजबै हुँदैछ। साथीहरू, भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।